नमस्कार साथीहरू, आज म तपाईँ सामु एउटा फोटोसप सम्बन्धी सिटिजनसिप यानि कि नागरिकताको पासपोर्ट साइज फोटोकपी, नागरिकता साइज फोटोकपी कसरी बनाउने भन्ने तरिकामा फर्स्ट एडोब फोटोसप 7.0 लिएर उपस्थित भएको छु। ल क्रमशः पुरा भिडियो हेर्नुहोला। यदि तपाईलाई भिडियो मन परेमा सेयर अनि लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि तपाईले सब्सक्राइब गरिदिएपछि जुन जुन मैले नयाँ भिडियो ल्याउँछु हजुरहरू कहाँ फर्स्टमा पुग्नेछ। मैले यस्तै यस्तै टेक्नोलोजी भिडियोहरू फेरि पनि ल्याउनेछु। स्वागत छ तपाईलाई डिजी कम्प्युटर इन्स्टिट्युटमा। ल अब सुरु गरौँ एडोब फोटोसप 7.0 कसरी सुरु गर्ने। पहिले त हामीले यहाँदेखि एडोब फोटोसप 7.0 लाई ओपन गर्नुपर्छ। मैले अलरेडी ओपन गरिसकेको छु। ल हेर्नुहोस् है त, यो ओपन भयो। त्यसपछि सर्वप्रथम हामीलाई तपाईलाई थाहै नै होला, कुनै पनि डकुमेन्ट या फोटो जुनसुकै पनि एड गर्नलाई चाहिँ हामीले फाइलमा जानुपर्ने हुन्छ। त्यसपछि ओपनमा जाने। ओपनमा गइसकेपछि हाम्रो कुन लोकेसनमा छ त यहाँ हेर्ने। जस्तै मेरो चाहिँ अहिले चाहिँ मेरो लोकेसन डी फोटो स्टुडियोमा छ। अनि ल म यहाँदेखि खोज्छु। ल मैले यहाँ सेभ गरेको छु। हजुरले जुनमा सेभ गर्नु, ड्राइभमा सेभ गर्नुभएको छ त्यहाँदेखि नै लिनुपर्ने हुन्छ। मानौँ यसमा पनि ल बनाएको मात्रै रहेछ, बनाउने फोटो छ कि छैन म हेरौँ है त। अब यहाँदेखि मैले चाहिँ फोटो राखेको यो फेसबुक 3 भन्नेमा फोल्डर बनाएर राखेको छु। ल यहाँदेखि नै मैले एउटा फोटो एड गरेर ल्याउँछु। ल यो फोटोलाई चाहिँ मैले एड गरेँ। ल मेरो फोटो आइसक्यो। यसलाई रोटेट कन्भेन्स 90 डिग्री गरेपछि यो चाहिँ सिधामा आयो। अनि तपाईले किबोर्डमा रहेको कन्ट्रोल र माइनस थिच्दै जानुभयो भने सानो हुन्छ। अनि त्यसपछि हामीले कर्भ टुल अथवा कम्प्युटरको सिधै किबोर्ड सी थिचेर पनि कर्भ टुल आउँछ। यदि होइन भने यहाँ चाहिँ टुलबारमा गएर कर्भ टुललाई पनि टिक लगाएर लिन सक्नुहुन्छ। अब चाहिँ कर्भ टुलले सरी कर्भ टुलमा लिइसकेपछि यहाँ साइज माग्छ। हामीले यदि कुन बनाउनु पर्ने हो डकुमेन्ट अनुसार हुन्छ। मैले चाहिँ अहिले नागरिकताको लागि फोटो बनाउने तरिका सिकाइरहेको छु। त्यसको लागि हामीले हान्नुपर्नेछ हाइटमा वेटमा 26 mm अनि हाइटमा 29 mm, सरी 26 नै 24 mm हान्नुपर्ने हुन्छ। यहाँ 24 mm। त्यसपछि यहाँ चाहिँ रेजुलेसनमा 600। त्यसपछि यसलाई यसरी माउसको लेफ्ट क्लिकले ड्रग गरेर यसरी आवश्यक अनुसारको साइज हामीले लिन सक्छौँ। मलाई यति नै चाहिएको छ, त्यसैले म यसलाई यति नै सिलेक्ट गरेर लिन्छु। ल त्यसपछि इन्टर हान्नुहोस्। यो फोटो तपाईँको सिटिजनसिप यानि कि नागरिकता साइजको फोटो करप्ट भयो। अब यसको पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्ने कसरी गर्ने त? जस्तै यो कन्ट्रोल प्लस थिच्नु पनि ठुलो हुँदै आउँछ, कन्ट्रोल माइनस थिच्नु पनि सानो हुँदै जान्छ। यो ठुलो सानोले मतलब पार्दैन। तपाईँको यो ठुलो भयो भन्दैमा तपाईँको फोटो ठुलो आउने होइन, तर चाहिँ यो प्लस यो हेर्न र काम गर्नको सजिलोको लागि माइनस र प्लसले ठुलो गराउँछ भने कन्ट्रोल माइनसले सानो बनाउँछ। र हामीले चाहिँ हाम्रो साइज चाहिँ हामीले अघि जुन करप गर्दाखेरि 24 mm 26 29 mm दिइसक्यौँ, त्यही नै साइज हो। यसमा हामीले 29 mm 35 हान्यौँ भने पिपी साइजको फोटो पनि बन्छ। त्यसैले अहिले हामी चाहिँ नागरिकता साइजको फोटो बनाउन गइराखेका छौँ। अब यसमा गएर ल्यासो टुलमा जाने, ल्यासो पोलिगन ल्यासो टुल ल्याउने। पोलिगन ल्यासो टुल ल्याइसकेपछि हामीले बिस्तारै यहाँदेखि यसरी सिलेक्ट गरेर ब्याकग्राउन्ड चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो ल हेर्नुहोस् है त, यसरी हामीले फोटोलाई बिस्तारै बिस्तारै सिलेक्ट गर्न, ल यहाँसम्म ल्यायौँ, इन्टर। यसको ब्याकग्राउन्ड कलर कुन राख्ने त? हामीले ब्याकग्राउन्ड कलर राखौँ, ल हरियो राखिदिउँ, ओके गऱ्यौँ। यसमा गइसकेपछि हाम्रो कलर आउँछ। कलर डुइङ बक्स आइसकेपछि हामीले कलरलाई टिक लगाएर हामीले ओके गरिदिन्छौँ। त्यसपछि डिलिट गरिदिएपछि यही कलर नै आयो। यसको सट्टा हामीले अन्य कलर पनि राख्न सक्छौँ। ल यही कलर राखिदिने हो भने ल यही नै रह्यो, डिलिट। अब फेरि कन्ट्रोल प्लस गरौँ, जुम गरौँ। जुम गरिसकेपछि बनाउन हामीलाई एकदमै सजिलो हुन्छ है। ल अब फेरि यहाँदेखि यसको यसरी यहाँ जाऊँ, यसरी यसलाई छान्दै जाऊँ। एडोब फोटोसप भनेको साथीहरू धेरै एडभान्स टुल हो, यसमा धेरै तरिकाबाट गर्न सकिन्छ। तपाईहरुलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिकादेखि गर्न सक्नुहुन्छ र म अझै अन्य तरिकाहरू पनि हजुर सामु ल्याउनेछु। त्यसको लागि लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। ल यो पनि डिलिट भयो, माइनस गरिदिउँ। अब अर्को तरिका छ यसको ब्याकग्राउन्ड हटाउने। सिधै म्याजिक टुलमा, यहाँदेखि म्याजिक टुल छ, यसलाई क्लिक गरेर पनि अथवा किबोर्डको सिधै डब्लु टुलले पनि डब्लु थिच्यौँ भने चाहिँ म्याजिक टुल आउँछ। आइसकेपछि यसलाई यहाँ बाहिरको भागमा टिक गरिसकेपछि यस्तो सिलेक्ट हुन्छ अनि हामीले यसलाई डिलिट। ल फेरि यो अब डिलिट बटन थिच्न बित्तिकै पछाडिको ब्याकग्राउन्ड अटोमेटिक हट्छ। अब रह्यो यहाँ डिलिट, ए हेर्नुहोस् है त डिलिट, यो डिलिट बटन सिलेक्ट गर्नुहोस् अनि डिलिट बटन थिच्दै जानुहोस्। यो अब यहाँ चाहिँ फेरि ल्यासो टुलले, प्लेइङ ल्यासो टुलले सिलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ। यो माउसको लेफ्ट क्लिक टिक गर्दै छोड्दै टिक गर्दै छोड्दै टिक गर्दै छोड्दै टिक गर्दै छोड्दै गरिसकेपछि अब हामी यहाँदेखि यहाँसम्म छान्छौँ। सरी, ब्याक स्पेसले ब्याक हुन्छ। ल इन्टर गर्नुहोस्, यो पनि हट्यो। अब माइनस गर्नुहोस्, कन्ट्रोल डिसिलेक्ट, सब हट्यो। अब यो जुन बाँकी रहेको यो भाग छ यसलाई हटाउनको लागि इरेज टुल सिधै ई थिचेर पनि आउँछ किबोर्डको, यदि होइन भने यहाँ इरेज टुलमा गएर पनि हामी इरेज ल्याउन सक्छौँ। इरेज ल्यायौँ, ए ल यो इरेज टुलले सब इरेज गरेर फालिदिइसक्यौँ। ल ब्याकग्राउन्ड हाम्रो चेन्ज भइसक्यो। अलि यसलाई अलि मिलाउनु पर्ने हुन्छ, हेर्नुहोस् है त, यो अलि यसलाई मिलाउनु पर्ने हुन्छ अलि, यो आवश्यक अनुसार हामीले मिलाउँदै जाने। सरी, अलि हो, इरेज टुलले बिस्तारै टक्क हामीले यसलाई मिलाउँदै जान सक्छौँ। यो मिलाइसकेपछि यसलाई अब हल्का आर थिच्नुहोस् या सिधै आर थिचे पनि आउँछ है। यदि नभए तपाईँ यो टुल बक्समा गएर ब्लेर टुल, यसलाई भन्छ ब्लेर टुल, यो ब्लेर टुलमा गएर हामी लिएर ब्लेरले यसरी यो भागलाई मिलाउन पनि फेरि सक्छौँ। जो काटिसकेपछि यसलाई चाहिँ मिलाउनु पर्ने ब्लेर टुल ब्लेर गर्नु अनिवार्य हुन्छ। ए ल फोटो भइसक्यो। अब फेसको लागि हेर्नुहोस्, यहाँनिर मेरो फोटोको यो चाहिँ के छ, दाग लागेको जस्तो छ कि बसेको थियो होला। अब यसलाई हटाउनलाई के गर्ने त, हामीले सिधै जे बटन थिचे पनि हुन्छ, नत्र हेलिगन ब्रस टुलमा जाने। ब्रस टुलमा गइसकेपछि अल्ट्रा थिचेर कुन भागको यहाँ चाहिँ स्टेम हान्ने, यहाँको, ल यो हट्यो, यो अल्ट्रा थिचिदिनुहोस्, टक्कै त्यहाँ टिक लगाउनुहोस् अनि अल्ट्रा छोड्नुहोस्। ल अनि यहाँनिर पनि हल्का बनाइदिउँ, ल यो पनि भयो अल्ट्रा। यो अब हेर्नुहोस् है त, ल फोटो हाम्रो तयारी हो। अब कन्ट्रोलसँग याम थिच्नुहोस्, सिधै तपाईँलाई कन्भेन्स टुल आउँछ। यहाँदेखि कुन कलर हाल्ने, ग्रिन हाल्ने भने ग्रिन छान्नुहोस्, हल्का फोटोलाई कस्तो बनाउने। ल फेरि कन्ट्रोल एम थिच्नुहोस्, आर यो ग्रिनबाट ब्लू कलर दिनुहोस्। यो ल मेरो फोटो रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो फोटो बन्यो। अब कन्ट्रोल एकछिन अलि मिलाऊँ, फेरि कर्भ टुलमा गएर अलि यति नै बनाऊँ। ल अब कन्ट्रोल ए थिच्ने अनि सी थिच्ने, कपी, पहिला यसलाई सेभ गर्ने, फाइलमा जाने, सेभ एज, कुन फोल्डरमा गर्ने, यहाँ छान्ने लोकेसन, हामीले चाहिँ यसलाई डेस्कटपमै गरिदिउँ। ल यहाँ नाम दिने फोटोको धन कुमार ओली, ल सेभ गरिदिने, ओके सेभ भयो हैन। अब फाइलमा जाने, यसलाई कन्ट्रोल सी गर्ने, कपी गरेर यसलाई हटाइदिने, फाइलमा जाने, न्यू ल्याउने, न्यू ल्याइसकेपछि यहाँ के गर्ने त 4 इन 6 को पेपर साइज सिलेक्ट गर्ने, रेजुलेसनलाई चाहिँ हामी 600 दिने अनि ओके गरिदिने। र यदि तपाईँको A4 साइजमा पनि गर्न सकिन्छ, प्रिन्टर अनुसार हुन्छ। मसँग इप्सन पिक्चर म्याथ 235, 245, 215हरूमा चाहिँ 4x6 को पेपर साइज प्रिन्ट हुन्छ, त्यसैले 4x6 नै ल्याउने। त्यसपछि यहाँ चाहिँ कन्ट्रोल भी थिच्ने, भी थिचिसकेपछि यो फोटो आयो। आइसकेपछि अब यसलाई कन्ट्रोल अल्ट्रा सिफ्टलाई थिचिराख्ने अनि माउसले ड्रग गरेर यसरी तान्ने। तानिसकेपछि तिनवटा फोटो हाम्रो चाहिँ त्यो साइजमा अट्ने भयो। अब यसलाई तिनवटा अटिसकेपछि यो फोटोलाई सिलेक्ट गरेर कन्ट्रोल थिचेर ई दुईपटक ई थिचेपछि यो सब लिङ्क भइसक्यो, अब एउटै बनिसक्यो। अब त्यही फोटो बढी निकाल्नु छ भने फेरि कन्ट्रोल अल्ट्रा सिफ्टलाई थिचिराख्ने, त्यसपछि माउसले ड्रग गरेपछि यो छवटा बन्यो। फेरि पनि लिङ्क गरिदिने, अनि लिङ्क गरिसकेपछि फेरि यो छवटाको एउटै लिङ्क बनिसक्यो। फेरि कन्ट्रोल अल्ट्रा सिफ्ट थिच्ने, सररै यहाँ ल्याउने। फेरि यसलाई सबैलाई एउटै बनाउनलाई के गर्ने त, कन्ट्रोल ई, ल सब फोटो, सरी यो फोटो अनि यो फोटो अब एउटै लिङ्कमा बन्यो। यो थिचेर कन्ट्रोल ई थिच्यौँ भने हुन्छ। यो भइसकेपछि हामीले के गर्ने त, यसलाई सेभ गर्नु पर्यो। सेभ एज कुनमा गर्ने, माई कम्प्युटरको म कुनमा गर्छु, लोकेसन डी, लोकल डीको ल डिजी फोटो स्टुडियोभित्र नै यहाँ चाहिँ नाम दिने धन कुमार ओली, फोटोसपमा पिएचडी गरिदिने अनि सेभ एज गरिदिने। सेभ गरिदिइसके पिएचडी भन्नाले के हो भनेपछि तपाईँको अर्को पटक यो फोटोलाई एडिट गर्न मिल्ने फोटो हो। त्यसैले फोटोसप फाइलमा बस्छ, यो फोटोसपमा नै खुल्छ। यदि जिपिजीमा राख्यौँ भने एउटा फोटो बन्छ, हर मोबाइल सबमा, मोबाइलहरू सबैमा ओपन हुन्छ। हामीले चाहिँ यसलाई पिएचडी फाइलमा राखेर सेभ गरिदिने। गरिदिइसकेपछि हामी फेरि फाइलमा जाने सिधै, अनि त्यस पछाडि प्रिन्ट गर्ने। प्रिन्ट गरिसकेपछि प्रिन्ट छान्ने। मसँग एउटा ब्रोदर DCP T300 printer छ, एउटा Epson picture mat PM 215 छ। म 215देखि प्रिन्ट गर्दैछु। यसलाई टिक लगाउने, प्रोपर्टिजमा जाने, अनि यहाँदेखि चाहिँ बोर्डर दिने आवश्यक छ भने, छैन भने बोर्डर नदिने। अनि अब तपाईँले कतिवटा क्याप्सन निकाल्ने, एउटा छ भने एक हान्ने, दुईवटा पेज निकाल्ने दुईवटा निकाल्ने। एउटामा हेरौँ कति 12वटा फोटो अट्यो भने हामीले दुई गरायौँ भने 24वटा आउने भयो, दुईवटा पेजमा आउने भयो। र पेपर कुन हो, इप्सनको कुन पेपर हो, पिक्चर म्याच फोटो पेपर हो या चाहिँ इप्सन अल्ट्रा ग्लोसी पेपर। तपाईँले पेपर किन्दा पेपरको बाहिर खोलमा लेखेको हुन्छ साथीहरू, त्यो हेर्नुहोला। प्राय पिक्चर म्याच नै आउँछ यो प्रिन्टको पेपर। त्यसपछि चाहिँ यहाँदेखि ओके गरिदिने, यहाँदेखि नम्बर अफ क्याप्स हानिदिने, अनि चाहिँ ओके गरेपछि प्रिन्ट हुन्छ। ल त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए फेरि पनि लाइक सेयर कमेन्ट लेख्नुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म तपाईँसम्म आउनेछु। त्यसैले तपाईँले बेल आइकनमा पनि क्लिक गरिदिनु होला अनि सेयर गरिदिन नभुल्नुहोला साथीहरू। अन्य केही जिज्ञासा सोधपुछ गर्न लागि मन लागेको छ भने फोटोसप सम्बन्धी अनि टेक्नोलोजी सम्बन्धी तल कमेन्ट बक्समा लेखेर पठाउनुहोला, त्यसको सल्युसन भिडियो म आवश्यक नै निकाल्नेछु। हस् त आजलाई यति नै। फोटोसप सिटिजनसिप डकुमेन्ट पार्ट 1 मा धन्यवाद।